फिक्स टुङ्गो छैन र पनि उहाँहरू यसरी आफ्नो एउटा ग्यासको लागि एकदमै यसरी बिहानदेखि यसरी बसिरहनु भएको छ र देखिराख्नु भएको छ यहाँहरू समक्ष।
यहाँ के भन्नु र, अब नयाँ भन्थ्यो, नयाँले के गर्छ भनेर नयाँ
हजुर
यहाँ त नि तनाव बनाउँदो रहेछ नि त लाइनमा।
भन्दा के पुरानो भन्दा नयाँ खतम रहेछ।
मैले बिहान उता पर
है, नयाँ खतम है भन्छन्।
अब यस्तो यो त लकडाउन तपाईँको यो त यस्तो लाइन त तपाईँको लगभग लाग्छ मलाई, यो जब नाकाबन्दी गरेको थियो नि
उ गरेँ भनेर त्यहाँ त्यसरी कहाँ हुन्छ त?
हजुर
त्यति बेला मात्रै थियो भन्थ्यो। हुन त म यहाँ थिइनँ, त्यति बेला बाहिर थिएँ होइन।
हजुर हजुर,
तर यो अहिले भारतले नेपाललाई नाकाबन्दी लगाएको जस्तो छ होइन।
होइन नि, त्यहाँ एउटा
त्यसले गर्दाखेरि
तिनवटा हालेको।
समस्या छैन, आएकै हो पाएकै
आएकै हो पाएको हो, तर अलिकति त्यो मात्रै भयो।
मेरो घरमा चाहिँ
भनेपछि तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? यस्तो त्यो अहङ्कार हुँदाखेरि पनि तपाईँहरूले यसरी त्यो गर्दाखेरि
होइन। यसमा नेपाल सरकारले गर्नुपर्ने भूमिका जहाँसम्म लाग्छ, मैले ग्यास पाएको अनुसारले राम्रो भूमिका र राम्रो निर्वाह गरिआएको
तर अनि यसरी जनता त यसरी रोडमा बसिरहनु भएको छ नि त
हो। यो चाहिँ फेरि जनताकै कारणले हो। यो रोडमा आउन जनताकै कारणले हो।
हो र कसरी?
अनावश्यक घरमा भण्डारण गरेर राखिएको छ सिलिन्डरहरू, जुन अनावश्यक किन गर्ने?
हजुर हजुर।
आफूलाई आवश्यक परेको खण्डमा ग्यास हिजोसम्म पाएकै हो नि।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबली तितो खबर र यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र पक्कै पनि यहाँनिर देखिराख्नु भएको छ यो ग्यासको लाइन एकदमै नेपाल सरकारले अहिले के भइरहेको छ यहाँ देखिराख्नु भएको छ। यो भिडियो चाहिँ तपाईँहरू मास नेपाल सरकारसम्म चाहिँ पुग्नको लागि भिडियोलाई सेयर गरेर संसारभरि पुऱ्याइदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ एकदमै बिहानैदेखि यसरी यहाँ लाइनमा बसिरहनु भएको छ र पनि यहाँ अब ग्यास पाउँछ या पाउँदैन भन्ने फिक्स टुङ्गो छैन र पनि उहाँहरू यसरी आफ्नो एउटा ग्यासको लागि एकदमै यसरी बिहानदेखि यसरी बसिरहनु भएको छ र देखिराख्नु भएको छ यहाँहरू समक्ष। अब यहाँ ग्यासको लाइनमा थपिने कुरो थपिरहेको छ, यसरी थपिँदैछ, देखिराख्नु भएको छ। यो दृश्य देखिरहँदाखेरि यहाँहरू समक्ष तपाईँहरूको यहाँको सरकारसम्म पुग्नका लागि तपाईँहरूलाई यो भिडियोलाई सेयर गरेर संसारभरि पुऱ्याइदिनु म हार्दिक अनुरोध गर्दछु। देखिराख्नु भएको छ यो ग्यासको लाइन, यसरी ग्यासको लाइन निर्माण पनि भइरहेको छ, देखिराख्नु भएको छ यो दृश्य।
लाइन चाहिँ लाइन थियो,
ल दर्शकबिनहरू, यहाँहरू समक्ष मैले यो देखाइरहँदाखेरि यहाँहरू समक्ष तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँहरूले एकचोटि चाहिँ हाम्रो कमेन्ट बक्समा लेखेर तपाईँहरूको विचार राखिदिनु न म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको विचार र तपाईँहरूको भनाइलाई हामी कमेन्टमा बुझ्ने नै छौँ। देखिराख्नु भएको छ यो दृश्य, यो यसरी यति धेरै पालो भइसकेको छ। अहिले भर्खरै यहाँसम्म मात्रै थियो, अहिले थपिँदै गएको छ र आउने क्रमहरू भइरहेको छ। यसरी यहाँनिर यो दृश्य देखाइरहँदाखेरि एकदमै भिडभाड भइसकेको छ यहाँनिर।
एउटा हाल्नु है सर, त्यसो हुँदैन।
जम्मा 9 बजी आउँछ अरे, त्यसरी हाल्न नदिने होला त्यो बिचमा।
एकजना चाहिँ सकिन्छ, त्यो तपाईँको तिनजना सकिँदैन। लाइनमा सबै बसेको छ नि, त्यसो हुँदैन।
त्यो बिचरा बिहान रातिदेखि उ गरेर आएर त्यही भएर पो यता सारेको
सिस्टममा काम गरौँ न यार।
भनेपछि के एकजनाले दुईवटा राख्नुभएको?
होइन, एकजना बसेको र तिनजना हाल्नु त भएन नि त। भर्खर आएर लाइन ऊ यता कता पुगेको छ,
ए
कहाँ त्यसरी। अनि यत्रो बिचरा बिहान 6 बजीदेखि
6 बजीदेखि बसेर त्यसो नगरिदिनु न। एकजना त लु छोडिदिउँ, तिनजनाको त कहाँ एउटामा हालिदिन्छ।
कहाँ त्यसरी पाउँछ? त्यसो भने त बिहानै मैले ऊ पर
होइन,
अनि मिलेर लानु न।
इमान्दार होइन, एउटा इमान्दार हुनुपर्छ नि। अब एकजना बसेको तिनजना हाल्नु हुँदैन,
खोइ अस्ति कहाँ छ यसलाई राखेको,
सार्नु नदिनु नि एकजना।
आफूहरूले त छिटो साट्यो त कहाँ साटेको ग्यास? को बसेको थियो लाइनमा? आफै
ल यतिका भिड भइरहेको छ, देखिराख्नु भएको छ।
कुन चाहिँ कुनबाट थियो भाइ?
ल हाम्रो दाइ पनि कति बजीदेखि बस्नुभयो दाइ?
त भनेर तनाव हिजो
भयो 10-15 मिनट
ए भनेपछि अरू चाहिँ बिहानदेखि पनि बस्नु भएको छ? अरू कोही
बिहानदेखि होला एक घन्टा।
भिडियो बनाइ बनाइ हालिदिनु पर्ने थियो प्रत्येक ठाउँको।
कहिले हिजो अस्तिदेखि बस्नुभयो कि आज मात्रै?
अस्तिको दिन पनि आएको थियौँ, अस्तिको दिनमा आउँछ भनेपछि हल्ला पिटेर लगभग 70-80 जनाले लाइन लगाइरहेको थियो।
हजुर,
तर पछि कुन चाहिँ फेरि आउँदैन भनेपछि यो कमलखिया त एकदमै ढिलो आउँदो रहेछ, एक हप्तामा एकचोटि आउँछ कि जस्तो लाग्यो।
भनेपछि तपाईँ 3-4 दिन भइसक्यो यहाँ लाइनमा बस्नुभएको।
3 दिन 4 दिनमा एकचोटि।
अस्ति एकचोटि बिचरा
ओहो,
अस्ति एकचोटि
लाइनमा लाग्यो
अनि
लाइन बसाएर घर पठायो
पर्खाइदियो होला।
हजुर
र आज चाहिँ आउँछ भने आज सम्भावना छैन, 9 बजी मात्रै कन्फर्म हुन्छ होला।
यति तपाईँ 3-4 दिन यसरी ग्यास सर्टेज गराएर बसिरहनु भएको छ, जस्तै नेपाल सरकारलाई तपाईँको व्यक्तिगत सुझाव के भन्न चाहनुहुन्छ?
के भन्दिनँ, धन्यवाद बालेन सरकार भन्छ। के भन्नु, के गर्नु सकेको छ तपाईँ?
धन्यवाद।
के भन्नु र? अब नयाँ भन्थ्यो, नयाँले के गर्छ भनेर नयाँ
हजुर
यहाँ त अनि तनाव बनाउँदो रहेछ नि त लाइनमा।
भन्दा के पुरानो भन्दा नयाँ खतम रहेछ।
मैले बिहान उता पर
है, नया खतम है भन्छन्।
अब यस्तो यो त लकडाउन तपाईँको यो त यस्तो लाइन त तपाईँको लगभग लाग्छ मलाई, यो जब नाकाबन्दी गरेको थियो नि
उ गरेँ भनेर त्यहाँ त्यसरी कहाँ हुन्छ त?
हजुर
त्यति बेला मात्रै थियो भन्थ्यो, हुन त म यहाँ थिइनँ, त्यति बेला बाहिर थिएँ होइन।
हजुर हजुर।
तर यो अहिले भारतले नेपाललाई नाकाबन्दी लगाएको जस्तो छ होइन।
होइन नि, त्यहाँ एउटा
त्यसले गर्दाखेरि सरकारले गर्नुपर्ने गर्न सकेको छैन, असक्षम भइसकेको छ, छैन के गर्न सकेको छैन।
तिनवटा हालेको
भनेपछि तपाईँ के बोल्नुहुन्न, धन्यवाद मात्रै दिनुहुन्छ।
एउटा मात्रै आउँछ अरे
अब के गर्नु, बोलेर के हुनेवाला के छ, के छ त छैन, के भन्नु,
त्यो डिलरलाई।
के तपाईँको एउटा व्यक्तिगत सल्लाह सुझाव त होला नि त?
बोलेर सजाव सल्लाह के दिनु र, केही छैन, सल्लाह के दिनु र, दिएर वाक्कै भइसक्यो कि
यस्तो
हो र?
छैन।
ए हस् हजुर, धन्यवाद हजुरलाई समयको लागि। देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष। यो दृश्य देखाइरहँदाखेरि दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष यो ग्यासको यत्तिकै हाहाकार रहेको छ र यति यो देशमा यसरी भन्दाखेरि प्रधानमन्त्रीलाई अब जवाफै नदिने भन्ने यहाँको लाइनमा बस्ने व्यक्तिहरूले पनि भनिसक्नु भएको छ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले भिडियोमा पनि मैले देखाइसकेको छु। र हामी चाहिँ यहाँ डिलरमा हेर्छौँ है त, डिलरमा के छ त? यहाँ डिलरमा यतिको यहाँ ग्यास खै ग्यास त खालि ग्यास मात्रै रहेछ त।
फिक्स छैन अरे यहाँ पनि त्यो
ग्यास आएको छैन सर अहिले?
आएको छैन,
छैन। कतिखेर आइपुग्छ अब?
फ्याक्ट्री खुलेको छैन सर। सम्भावना अस्ति फोन गर्दाखेरि फ्याक्ट्रीले सम्भावना शनिबारको लागि राख्नुहोस् भनेको छ।
हजुर।
आयो भने हामी त्यही अनुसार वितरण गरिदिन्छौँ।
ए भनेपछि अहिलेसम्म ग्यास आएको छैन, टुङ्गो पनि छैन, फिक्स छैन।
फिक्स छैन। बिहान मैले अघि एकपल्ट लाइन बसेको खबर आएपछि मैले फेरि फ्याक्ट्री फोन गरेँ, उसको नै आफ्नो पर्सनल लाइफ हुन्छ, फोन त रिसिभ गर्नु भएन, फोन रिसिभ भएन।
किन यस्तो भएको खासमा?
यो जनतामा के छ भने अनावश्यक भण्डारण हो अहिलेको समस्या। न आयल निगमको छ न फ्याक्ट्रीको छ, यो सबै चाहिँ जनतामा छ। अहिले ग्यास भनेको भण्डारण बढी छ।
हजुर
म देखिरहेको छु, हिजो मैले नर्मलमा बेच्ने ग्यास 400 450 ग्यास बेचिरहेको छु।
हजुर,
अहिले मैले लगभग 670 ग्यास मलाई आइसकेको
त्यत्रो है।
छ। कहाँ गयो भन्दाखेरि अनावश्यक भण्डारण। मान्छेलाई के भयो, डर भयो, एउटा भयो भने राखौँ गरौँ भनेर, त्यो भएकोले गर्दाखेरि समस्या भएको।
हजुर,
ग्यासमा समस्या छैन, आएकै हो पाएकै
तर
आएकै हो पाएको हो, तर अलिकति त्यो मात्रै भएको।
तर मेरो घरमा चाहिँ साँच्चीकै छैन।
भनेपछि तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो त्यो अहङ्कार हुँदाखेरि पनि तपाईँहरूले
2 दिन मात्रै।
होइन।
यसरी त्यो गर्दाखेरि?
यसमा नेपाल सरकारले गर्नुपर्ने भूमिका जहाँसम्म लाग्छ, मैले ग्यास पाएको अनुसारले राम्रो भूमिका र राम्रो निर्वाह गरिरहेको
तर अनि यसरी जनता त यसरी रोडमा बसिरहनु भएको छ नि त
हो। यो चाहिँ फेरि जनताकै कारणले हो, यो रोडमा आउन जनताकै कारणले हो।
हो र कसरी?
अनावश्यक घरमा भण्डारण गरेर राखिएको छ सिलिन्डरहरू, जुन अनावश्यक किन गर्ने, आफूलाई आवश्यक परेको खण्डमा ग्यास हिजोसम्म पाएकै हो नि।
हजुर हजुर हजुर
मैले 11 महिनाको रेकर्ड हेर्नु 450 ग्यास बिक्री छ।
हजुर
यो साउन महिनाको ग्यास हेर्नुहोस्, तपाईँको रेकर्ड हेर्नुहोस्, 670 ग्यास आएको छ।
हजुर,
अब अरू बेला त्यही 450 ग्यास बेच्नलाई मैले दिनभरि रुङ्नु पर्थ्यो,
रोक्नु पर्थ्यो।
आज त्यही 670 ग्यास बेच्न पर्यो, त्यही पनि जनतालाई यस्तो शास्ति छ
भनेपछि जनताले ग्यास लुकाएकै हो भनेको तपाईँको भनाइ यही हो होइन?
लुकाएको। यही।
हस्, धन्यवाद हजुरलाई। पक्कै पनि हाम्रो ग्यासवाला डिलरले पनि आउने फिक्स छैन भन्नुभएको छ उहाँले, आउने फिक्स छैन, आज आउन पनि सक्छ नआउन पनि सक्छ भनेर भन्नुभएको छ उहाँले। पक्कै पनि ग्यास डिलरसँग पनि कुरा गरेँ र उहाँले चाहिँ यहाँ ग्यास आउँछ या आउँदैन, आउन पनि सक्छ नआउन पनि सक्छ भनेर भन्नुभएको छ। र यो दृश्य यहाँहरू समक्ष देखिरहेको छौँ, मान्छेहरू यत्तिकै भिड भइसकेको छ र यहाँनिर यसरी यो ग्यासको लाइनमा एकदमै भिड भइसकेको छ र पनि यहाँ ग्यास डिलरले चाहिँ आज आउन पनि सक्छ र नआउन पनि सक्छ भनेर उहाँले जवाब दिइसक्नु भएको छ। र यो दृश्य देखिरहँदाखेरि यहाँहरू समक्ष तपाईँहरूको भनाइलाई अवश्य राख्नुहोला र तपाईँहरूको भनाइ र तपाईँहरूको सुझाव र तपाईँहरूको एक कमेन्ट र एक सुझावले गर्दाखेरि अघि यहाँसम्म मात्रै थियो, अब फेरि यता बढिसकेको छ, देखिराख्नु भएको छ यसरी यो लाइनहरू थप्दैछन्। र तर हाम्रो ग्यास डिलरवालाले चाहिँ आज आउन सक्छ या आउँदैनन् फिक्स छैन भनेर भनिसक्नु भएको छ र मान्छेहरू चाहिँ यहाँ प्रतीक्षा गरिरहनु भएको छ र प्रतीक्षा चाहिँ दिनभरि नै गरिरहने सम्भावना जस्तो देखियो। अहिलेको समयमा उहाँ यो ग्यास चाहिँ आउँछ या आउँदैनन् फिक्स छैन भनेर भन्नु सक्नु भएको छ। र यो दृश्य देखिरहँदाखेरि तपाईँहरूले हाम्रो भिडियोलाई संसारभरि नेपाल सरकारसम्म पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गरेर नेपाल सरकार समक्ष पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।